म नारायण मान बनमाला, म यस नवदुर्गा देवगण जात्रा तथा मन्दिर व्यवस्थापन संस्थाका प्रमुख सल्लाहकार। ऐतिहासिक जुन किंवदन्ती अनुसार जुन यो सांस्कृतिक नगर भक्तपुरको धरोहर रूपमा यो जीवित रूपमा पुजिने नवदुर्गा देवगण जात्रा हरेक वर्ष निरन्तर रूपमा चाहिँ यो मातृशताब्दी कालको चाहिँ जुन ऐतिहासिक पृष्ठभूमिलाई दिशानिर्देश गर्ने उद्देश्यका साथ यो चाहिँ हरेक वर्ष निरन्तर रूपमा चाहिँ चलिरहेको संस्कृति हो। अब यसले के दिन्छ भने मानव समाजमा आधारित जुन मातृशताब्दी कालमा मानव समाजमा आधारित चाहिँ जुन विभिन्न गतिविधिबारे जुन दिशाबोध गर्ने के छ त मानव समाजमा यो मातृशताब्दी कालमा भइरहेको गतिविधिलाई चाहिँ जुन चाहिँ मानव समाजमा चाहिँ दिशाबोध गर्ने उद्देश्यका साथ जुन विभिन्न ठाउँमा अब यो हरेक वर्ष वर्षभरिमा 8 महिना चाहिँ मुकुन्द सहित जात्रा हुने गर्छ भने 4 महिना मुकुन्द बिनाको जात्रा हुने गर्छ। सोही क्रममा भक्तपुर नगरपालिकामा मात्र एकै स्थानमा चाहिँ यो माछा मार्ने जात्रा गर्छ। त्यो माछा मार्ने जात्रामा विभिन्न जुन चाहिँ यो बाजाको तालमा मुकुन्द पहिरन गरी विभिन्न पोसाकहरू पहिरन गरी नवदुर्गा देवगणको चाहिँ महिमालाई चाहिँ जुन विभिन्न साथै नारी क्रोधदेखि लिएर त्यति मात्र नभइकन चाहिँ जुन अब बालके चकचकेपन, जुन मतिनाको नाच, साथसाथै त्यति मात्र नभइकन चाहिँ जुन अब चेलीको विलासो, जुन चाहिँ अब त्यो चेलीको दुखेसो चाहिँ नाच, पारिवारिक भूमिका, सहकारीहरू भयो, साथसाथै चाहिँ जुन सहकारी भूमिका चाहिँ पनि त्यसैमा चाहिँ आबद्ध छ। त्यति मात्र नभइकन चाहिँ शाकाहारी मांसाहारीको रूपमा पनि चाहिँ यसलाई चाहिँ उसमा पहिचान गर्न सक्छौँ। त्यही आधारलाई मानेर पनि यो मानव समाजमा दिशाबोध गर्ने भाषा र बाजाको तालमा जुन गीती बोलको हिसाबमा चाहिँ यो संस्कृति मनाइरहेको अवस्था देखिन्छ भने अब यस संस्कृतिलाई जुन श्रावणको दोस्रो हप्ता नामाकरणबाट चाहिँ यो जन्म अथवा चाहिँ सुरुवात हुन्छ भन्ने आधार मानेर चाहिँ जुन यो आजको दिन भलभल अस्थिलाई जुन अब यो हाम्रो मानव समाजमा यति उसमा चाहिँ किंवदन्ती छ कि जन्म पश्चात मृत्यु हुने भन्ने चाहिँ जुन आशयलाई लिएर पनि यो संस्कृति आजको दिनमा भलभल अस्थिकै दिनमा सम्पूर्ण जुन यो अघि नगरपालिका मात्र नभइकन चाहिँ जिल्ला बाहिर पनि यो काठमाडौँको हकमा चाहिँ पशुपति भयो, तोखा जुन चाहिँ साथसाथै चाहिँ साँखु भयो, गोकर्ण भयो, बुढा नीलकण्ठ ठाउँमा मात्र नभइकन मध्यपुरको चाहिँ विभिन्न चाहिँ मध्यपुर नगरपालिका साथसाथै जुन चाङ्गु नगरपालिका चाङ्गु क्षेत्र मन्दिरभित्र पनि यो संस्कृतिलाई मनाइसकेको, सम्पन्न गरिसकेको छौँ भने त्यति मात्र नभएन फेरि काभ्रेको चाहिँ नाला, साङ्गा, धुरीखेल, बनेपा, पनौती सम्पूर्ण खम्पु सम्पूर्ण ठाउँमा चाहिँ जात्रा सम्पन्न गरिसकेको थियो भने अन्तिममा चाहिँ अब चाहिँ यो जात्रा हाम्रो चाहिँ सम्पन्न भयो, यो वर्षको अन्त भयो है भन्ने सन्देशका साथ आज चाहिँ जुन चाहिँ भलभल अस्थिमा जुन चाहिँ जन्म पश्चात मृत्यु हुने चाहिँ सन्देशलाई पनि तथ्यलाई पनि बुझाएर आजको दिन चाहिँ जुन सम्पूर्ण यस वर्षको संस्कृति चाहिँ जुन मन्दिरबाट नै चाहिँ सम्पूर्ण सबै देवगण तम तयार भएर आज चाहिँ जुन भोजको कार्यक्रम साथसाथै चाहिँ भक्तजनको श्रद्धा सबै चाहिँ पूजाआजा चाहिँ सम्पन्न गरेपछि आज चाहिँ जुन देवगणहरूले चाहिँ अन्तिम पोसाकको रूपमा चाहिँ पोसाक पहिरन गरी सम्पूर्ण देवगणहरू चाहिँ चोकमा विराजमान गर्छौँ। अनि विराजमान गरिसकेपछि चाहिँ मूल पूजा नकिमबाट पूजा ग्रहण गरी पूजाको चाहिँ जुन सम्पन्न गरिसकेपछि जुन चाहिँ अन्तिम चाहिँ टिकाको रूपमा गणेशको मोहनी साथसाथै त्यति मात्र नभइकन अन्तिम जुन चाहिँ गन्छिङको नाच, जुन चाहिँ मङ्गल सिद्धि नाच पनि अन्तिम, गन्छिङ नाच पनि अन्तिम गरेर आजको दिनबाट जुन मन्दिरबाट चाहिँ देवगण चाहिँ बाहिर प्रस्थान हुन साथ चाहिँ अब अन्त्यस्थिति भयो है, यस वर्षको जात्रा चाहिँ अन्त्य भयो भने जुन आधार मानेर भलभल अस्तिकै दिनमा जुन नगर परिक्रमा गरी नगर परिक्रमा साथ चाहिँ सम्पूर्ण चाहिँ भक्तजनहरूलाई चाहिँ पञ्चरङ्गी धागो अब यो देवगण चाहिँ अब यस वर्षको अन्त भयो है, देवगणको यो प्रतीक रूप चाहिँ पञ्चरङ्गी धागो चाहिँ यो प्रसादको रूपमा हामीले लियो भने चाहिँ हामीले चाहिँ नवदुर्गा देवगणको अझ पनि आशिष, अझ पनि दुःखहरू पीडाहरू नहोस् भन्ने चाहिँ आश लिएर चाहिँ यो पञ्चरङ्गी धागो लिने परम्परा रहेको छ। अरू सबै नगर परिक्रमा गरेर पुनः मन्दिरमा चाहिँ हाम्रो देवगण चाहिँ भित्राउनु खोज्छ। त्यसमा चाहिँ भक्तजनले अब जुन चाहिँ हाम्रो देवगणहरू चाहिँ अन्तिम जलाशय वा भलभल अस्थिमा जात्रा सम्पन्न भइसकेपछि यो पञ्चरङ्गी धागोको महत्त्व जुन चाहिँ नवदुर्गा देवगणमा 5वटा कलरबाट चाहिँ जुन देवगण हुन्छ भने त्यही आधार मानेर पञ्चरङ्गी धागो चाहिँ जुन प्रसादबाट जुन कसैले घाँटीमा बाँध्ने, कसैले हातमा बाँध्ने परम्पराबाट चाहिँ यो संस्कृति चाहिँ हाम्रो देवगण नभए पनि यो आशिष, यो प्रसाद जुन पास्काबाट पनि हामीले चाहिँ आशिष दिएको हुन्छ भन्ने आधार लिएर चाहिँ यो जुन पञ्चरङ्गी धागो बाँध्ने छ। अनि त्यही प्रसाद चाहिँ वितरण गर्दै पुनः चाहिँ मन्दिरमा हामीले चाहिँ देवगणभित्र अथवा पस्न खोज्दा देवगणहरूले जुन चाहिँ मृत्यु प्रसाद, जुन चाहिँ आत्मा शरीर चाहिँ त्यागिसकेपछि चाहिँ यो मृत्यु प्रसाद चाहिँ हामी चाहिँ घरमा चाहिँ छेड्न मिल्दैन भने जस्तै मन्दिरमा पनि भक्तजनले अब आइन्दा प्रदान चाहिँ यो भलभल अस्थिको दिनमा चाहिँ बाहिर आगमन भइसकेपछि मन्दिरमा चाहिँ अब जान पाउँदैन भने चाहिँ ढोका बन्द गरी पुनः चाहिँ निराशापन गरेर सूर्यमरी गछे सूर्यमरी पुग्दै सूर्यमरीकै डबलीमा चाहिँ गएर जुन चाहिँ सबै डबलीकै चाहिँ देवगणहरू विराजमान गरेर अन्तिममा जुन चाहिँ दुःखको पीडा जुन मलामी जस्तै चाहिँ जब चाहिँ यो नाखिम बाजा साईहरूले चाहिँ नाखिम बाजा दुःखको बाजा बजाएर जुन मलामी सोसर चाहिँ सूर्यमरी डबलीबाट चाहिँ ब्रह्मानी पीठसम्म चाहिँ लगेर जुन चाहिँ अन्तिम अवस्थामा चाहिँ आफ्नो चाहिँ विधिगत पूजाका साथ तान्त्रिक पूजाका साथ चाहिँ जसरी चाहिँ हामी मानव समाजमा मृत्यु हुने जस्तै चाहिँ देवगणले जुन दागबत्तीको प्रथा छ, देवगणहरूले पनि सम्पूर्ण आफ्नो चाहिँ मुकुन्दलाई दागबत्ती दिएर अन्तिम चाहिँ रूपमा चाहिँ जुन अब एउटा जुन पूजाको साथ एउटा ठुमा बलिको रूपमा चाहिँ चढाइसकेपछि अन्तिममा चाहिँ जुन मुकुन्दहरू सम्पूर्ण जलाएर जुन अस्थिहरू चाहिँ चलाउने चाहिँ अस्थिहरू चाहिँ सम्पूर्ण चाहिँ देवगणहरूले जुन खोलामा बगाउने कलमा कलकल चाहिँ जुन बग्ने चाहिँ जुन स्थितिलाई नै भलभल अस्थिको रूपमा यो मनाउने चाहिँ परम्परा अहिलेसम्म ऐतिहासिक रहेको चाहिँ देखिन्छ। यसमा जुन चाहिँ देवगणहरूले यसबारे चाहिँ जसरी ग्रहण गरिरहेको अवस्था छ, जुन चाहिँ बाह्रै भने बाह्रैले गर्नुहुन्छ, महाकालले महाकाली, भैरवले भैरव, जसरी चाहिँ जुन आफ्नो चाहिँ देवताहरूको पालोमै पालो भएको चाहिँ जुन मुकुन्दलाई आफ्नै चाहिँ जुन कर्तव्यका साथ चाहिँ अब दागबत्ती दिएर उसमा चाहिँ अन्तिम संस्कार गर्ने चाहिँ मानव समाजमा चाहिँ जसरी अब बुवा बित्दाखेरि छोराले भने जस्तै अब जसरी चाहिँ यो देवगणहरूले पनि देवगण बन्ने चाहिँ व्यक्ति देवगणहरूले नै आफ्नो चाहिँ मुकुन्दलाई चाहिँ दागबत्ती दिने चाहिँ प्रथा रहेको ऐतिहासिक किंवदन्ती छ। भैरव भन्नाले चाहिँ अब जसरी भैरवले भैरवकै मुकुन्द गर्छ भने महाकालले महाकालले गर्छ, कसैको चाहिँ उसमा चाहिँ अब अर्को जुन चाहिँ व्यक्तिले चाहिँ ग्रहण गरेको देवगणलाई मात्र गर्छ, अरूले चाहिँ गर्न पाउँदैन। हजुर। अब यसमा ऐतिहासिक किंवदन्ती अनुसार जुन यो आजको दिन भनेको काल, अब काल रात दुःख, अब कालो दिनको रूपमा मानिन्छ। जसरी हामी जुन मानव समाजमा जसरी चाहिँ परिवारहरू बित्दाखेरि कसरी दुखेसो, कसरी चाहिँ पीडाहरू हुने जस्तै अब यस्तै देवगणमा पनि ऐतिहासिक किंवदन्तीमा त्यस्तो अब कालो दिन चाहिँ देउता जस्तो चाहिँ जुन देवगण बनेर त्यत्रो शिक्षा दीक्षा गरेर टोल टोलमा जात्रा गर्ने सम्पूर्ण चाहिँ संस्कृति गर्ने चाहिँ देवगणलाई अन्तिम दागबत्ती दिने अथवा चाहिँ जसरी चाहिँ दुखेसो चाहिँ हेर्न नभए चाहिँ नगरे चाहिँ अब यस्तो चाहिँ यो परम्परालाई यो संस्कृतिलाई चाहिँ हामीले जुन चाहिँ दुखेको जहिले पनि हर्षोल्लास चाहिँ जात्रा गर्ने भगवानको जुन अन्त्येष्टिको रूपमा त्यो दुखेसो चाहिँ अब नहेरे राम्रो भन्ने चाहिँ देवगणहरूको भनाइ छ। यो कालरात्रि जुन जसरी चाहिँ देवगणहरू अथवा भक्तजनहरू चाहिँ अब राति चाहिँ उसमा चाहिँ अब कालरात्रिको रूपमा चाहिँ आगमन गर्नु हुँदैन भन्ने चाहिँ आधार मानेर चाहिँ यो संस्कृति यो भलभल अस्तिकै जुन चाहिँ दिनमा कालरात्रिकै दिनमा चाहिँ यो संस्कृति चलाइरहेको देखिन्छ। त्यही कारणले चाहिँ यो संस्कृति गोप्य रूपमा हुने गएकोले अहिले चाहिँ हामीले चाहिँ देवगणहरूबाट कसैलाई चाहिँ यो हेर्नुहुन्छ भने चाहिँ स्वीकृति दिइरहेको अवस्था छैन। अब यो नवदुर्गा यो ऐतिहासिक पृष्ठभूमि अनुसार जसरी चाहिँ वो मानव समाजमा आधारित संस्कृति भएकोले यसले के दिन्छ भने एउटा प्रतीक स्वरूप जुन चाहिँ प्राकृतिकको पनि चाहिँ यो आधार मानिन्छ। जसरी चाहिँ हाम्रो चाहिँ अब यो प्रकृतिमा पनि जसरी चाहिँ यो समय अन्तराल चाहिँ जुन चाहिँ अब गर्मीयाम चिसोयाम भने जस्तै यो संस्कृतिले के शिक्षा दिन्छ भने अब चाहिँ यो नवदुर्गा देवगण स्वयं चाहिँ आफू अन्त्येष्टि हुने, भलभल अस्थिबाट अन्त्येष्टि हुने हुन्छ। यस्तो गर्दाखेरि हामी देवगणबाट पनि के शिक्षा दिन्छ भने यो जुन मानव समाजमा पनि हामी चाहिँ यो गर्मीयाम जुन यहाँ हावाहुरी बतास चल्ने, बाढी पहिरो हुने, जुन चाहिँ ठुलो वर्षा हुने, त्यसले गर्दाखेरि हामी सजग हुनुपर्छ है भन्ने चाहिँ एउटा सन्देश भयो। त्यसको लगतै चाहिँ यो गर्मीयाममा जुन चाहिँ देवगणहरू चाहिँ जुन अन्त्येष्टि भइसकेपछि कुनै प्रकोपहरू हुने, झाडा पखाला, कुनै चाहिँ अब लामखुट्टे विभिन्न चाहिँ उसमा किल फट्याङबाट चाहिँ दुःख दिने, यसलाई पनि हामी सजग हुनुपर्छ है भन्ने एउटा सन्देश भयो। अनि त्यसले गर्दाखेरि यो मानव समाजमा यसले यो के दिन्छ भने ए यो देउता मात्र होइन, यो हाम्रो चाहिँ मानव समाजको गुरु हो। गुरुबाट चाहिँ जुन दिएको शिक्षा हामी सजग हुनुपर्छ है। अहिलेको तुलनामा कहीँ कतै चाहिँ हामीले चाहिँ बाढी पीडित कहीँ चाहिँ उसमा चाहिँ यो प्रकृतिबाट सामना गर्न चाहिँ धेरै कठिन हुन्छ है भन्ने चाहिँ देउताबाट पनि चाहिँ यो जुन भलभल अस्थिमा चाहिँ जुन चाहिँ अन्त्येष्टि भइसकेको चाहिँ आधार लिएर हामी सजग हुनुपर्छ भन्ने एउटा शिक्षा भयो। त्यति मात्र नभइकन चाहिँ यो जुन चाहिँ यो संस्कृतिबाट चाहिँ जुन अब यहाँ जुन अब गाठामो चढेसम्म चाहिँ अब नवदुर्गा भगवान अन्त्येष्टि भइसकेको कुनै चाहिँ ठुलो बाजागाजा, कुनै चाहिँ संस्कृति चाहिँ हर्षोल्लास कार्यक्रम चाहिँ हुँदैन भन्ने चाहिँ एउटा सन्देश भयो। त्यति मात्र नभइकन चाहिँ कुनै चाहिँ देवगण, कुनै चाहिँ ठुलो चाडपर्व चाचातै चाहिँ कसै भक्तजनबाट चाहिँ उसमा चाहिँ ठुलो पूजाआजा गर्ने, त्यसो व्रतबन्ध बिहा विवाह बारीहरू चाहिँ त्यस्तो पनि अब चाहिँ बाजा समेतमै चाहिँ बजाउनु नहुने चाहिँ अब हुँदैन भन्ने चाहिँ यो संस्कृतिले चाहिँ दिइरहेको अवस्था। गाठामो चढे पश्चात मात्र चाहिँ हामीले कुनै धेमा बाजा, कुनै चाहिँ बाजाको रूपमा चाहिँ हामीले चाहिँ यो बजाउनु हुन्छ भन्ने चाहिँ इतिहास चाहिँ किंवदन्ती यो शिक्षा दिइरहेको अवस्था छ।